घट्यो भने त झन् खुसी हुने होला नि त नि, किन्न पाइनँ भनेर हक्कन्या मान्छेहरू।
अहिले एउटा नयाँ उत्तर आएको छ है, जान जानुहोस् फालिदिनुहोस्, भोलि 100 रुपियाँ नि आउनु सक्छ। नयाँ उत्तर अहिलेको हिजोबाट चले नयाँ उत्तर, फालिदिनुहोस्, 100 रुपियाँ नि आउनु सक्छ, हो कि होइन?
प्रश्न सोध्न
जे पनि 100 रुपियाँ नि आउनु सक्छ, फालिदिनुहोस्। अब त्यत्रा त्यत्रा थामेर कहाँ कहाँ पुर्याउँछु भनेर बसेका मान्छेले त 100 रुपियाँ आउँछ भनिदिइसक्यो भने अरूको त के कुरा भयो र?
अनि होइन, त्यहाँदेखि फन्डामेन्टल भन्नुभयो भने क्या, अब फन्डामेन्टल भने चाहिँ ब्याङ्क मात्रै हो भन्ने बुझाइ पनि गलतै हो, अरू पनि हुन्छन्। अनि तपाईँ दिएको कुरोमा त राम्रै दिए जस्तो लाग्छ मलाई त। अब अझ म भएको भए त त्यो बोनसै दिन्न थिएँ, 10% क्यासमै टालिदिन्थेँ, मेरो हात चल्ने भए थिएँ। के अरे यस्तो अवस्था छ, अहिले बोनस मानेर क्यापिटलाइज गरेर आएर कमाइ धमाइ लगानी गर्न सकेको छैन, कमाइ धमाइ छैन, खाने मुख मात्रै बढाएर के काम भनिदिन्थेँ मैले भए भने त।
मलाई लेखेर पठाए, मान्नुको कुरा गर्नु न सर भनेर लेखेर पठाएको
अब मान्नुको 12% नगद दिएछ, बरु त्यसले चाहिँ राम्रै गरेछ, ठिकै गरेछ, नगद यस्तो खडेरे
मान्नुको भाउ अनुसार त्यो डिभिडेन्ड कस्तो हो, क्यास डिभिडेन्ड, अब त्यो चाहिँ तपाईँहरू कुरा गर्नु।
एकदम राम्रो, एकदम गजब हो। अब भाउ कति छ हामी जान्दैनौँ, त्यो मान्डुले दिएको गजब दिएको छ। मूल्य त तपाईँहरू खेलाफड्को गरेपछि पुगिहाल्छ नि, माथि नि पुग्छ तल नि आउँछ,
ए प्रकाश सर,
भाउ अनुसार त प्रकाश दाइ, भाउ अनुसार त फिक्सको ब्याज पनि आउँदैन हो, फिक्सको ब्याज पनि आउँदैन।
भाउ कम्पनीले बनायो हो र? होइन, भाउ कम्पनीले बनायो हो र भने भाउ कम्पनीले बनायो हो र? भाउ त हामीले बनायो हो नि, कम्पनीले दिने
त्यही भएर
आजको दिनमा, ल आजको दिनमा मानिलिउँ हामीले कम्पेयर आजको दिनमा जम्मा दुईवटा डिक्लेयर गरेको छ आजको दिनमा, Mandu is better or Everest is better, ल त्यसमा छलफल गरौँ त।
कुरा दिइहाल्यो। अब दुइटै बेटर छ, यो यसरी तुलनात्मक हिसाबले हेर्नु मिल्दैन, धेरै कुराहरू यसमा लागु हुन्छ प्रकाश सर, यस्तो यो गर्नु मिल्दैन। मान्नु एउटा एकदम बेस्ट हाइड्रो पावर कम्पनी हो अहिलेको सबै
कन्डिसन एप्लाई हुन्छ।
ए प्रकाश सर,
उसको
मान्डु र
त्यो त दुईटा फरक
इन्डिकेटरहरू।
अप्सना तुलना गरौँ न प्रकाश सर।
सेक्टरको फरक तरिकाको कम्पनी कहीँ कम्पेरिजन गर्न मिल्यो? पियर कम्पनी गर्नुपर्छ नि डिफ्रेन्स गर्दाखेरि त प्रकाश सर।
अब त्यति त मलाई पनि थाहा छ हो, कुन हाइड्रो पावर हो कुन कमर्सियल ब्याङ्क भन्ने मलाई पनि थाहा छ हो।
अनि हजुरले हजुर जस्तो बुझेको मान्छेले अनि
होइन त्यो होइन,
यहाँ डिभिडेन्ड वाइज भनिरहेको छु, त्यति त मलाई पनि
मान्डुसँग तुलना गर्न मिल्छ?
होइन
थाहा छ। मान्डुको कति किता छ, एभरेस्टको कति, त्यतिसम्म पनि थाहा छ, सेकेन्डरी कम्पोनेन्टसम्म पनि थाहा छ।
बरु दुईटामा प्रकाश सर, दुईटामा एभरेस्ट र Charter which one is the better भनेर बरु छलफल चलाउनु न, बरु मिल्छ नि।
अब पहिला चार्टरले डिक्लेयर गर्नु पर्यो नि त, चार्टरले डिक्लेयर गर्नु पर्यो नि त।
यस्तो यस्तो प्रकाश सर, मान्नुले पोहोर 10% दियो हो क्यारे, अहिले 12% दियो, 20% बढाएर दिएको छ पोहोरको भन्दा, होइन?
गर्ला नि प्रकाश सर, गर्ला नि, गर्ला।
पोहोरको भन्दा अब प्राइस त हामीले अब भोलि 2000 नै पुर्याइदिन सक्छौँ, 500मा पनि ल्याउन सक्छौँ, त्यो त
मान्डुले पोहोर पनि क्यासै दियो है।
अनि आरबी सर, मलाई यो हजुरको कुरामा एउटा जिज्ञासा मेरो के हो भने पब्लिकले प्राइस पुऱ्याउने हो होइन, बायरले पुऱ्याउने हो भन्नुभयो। यदि त्यसको पर्फर्मेन्स चाहिँ जुन ब्याङ्कको पर्फर्मेन्स छ अथवा कम्पनीहरूको पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स यस्तो नभइदिएको भए तपाईँ हामीले पनि त बलजफत गरेर पुग्छ र नपुग्ला नि त होइन?
पुग्दैन, पुग्दैन,
पुग्यो भने पनि टिक्ला र नटिक्ला नि त। त्यही त नि, त्यहाँ पनि त त्यसले नि वर्थ राख्छ नि, म्यानेजमेन्टले पनि त वर्थ राख्छ नि त।
पुग्दैन। होइन होइन, त्यो मैले ब्याङ्कको भन्दा नि हाइड्रो पावरको कुरालाई विशेष गरेको हो, मान्डुको हिसाबले मान्डुको हिसाब किताब
ए हाइड्रो पावर त्यसमा त हुनसक्छ, त्यसमा त हुनसक्छ
वर्थ त्यो रड्डी टपर काम न त त्यसो भने एनएफएसले के दिन्छ भनेर चाहिँ 2026 पुग्यो ल भनिदिनुहोस्
प्राइस हामीले पुर्यायो हो भन्न खोजेको मान्डुको
होइन परिवहन सर।
नेपालीजी।
जस्तै पुऱ्याउन सक्यो होइन, एकदम त्यो पिकमा त एकदम कम समय रहन्छ नि त, तर स्टेबल भएर त्यो जुन ग्रोथको हिसाबले त जान सक्दैन नि त, भित्रको गुदी नहुँदाखेरि त सरसर्ती जान सक्यो होइन, जान सक्यो, सबैलाई नबेच नबेच भनेर मेसेज पठाएपछि त गइगयो होइन माथि, अनि खस्ने बेलामा बेचौँ ल, अलि नबेच भनेर जम्मैलाई बिहानदेखि बेलुकासम्म मेसेज मात्रै मल्टिपल मेसेज सेन्ड गरेपछि त डेटा तानेर भइगयो होइन, तर फेरि खस्न थालेपछि त अनि के भयो त?
गोर्खा फाइनेन्सको बारेमा पनि भन्नुहोस्, गोर्खा फाइनेन्सको बारेमा पनि भनिदिनुहोस्।
कम्पनीको बारेमा नभनौँ न, म मेरो तानेर लान सक्थ्यो भनेर कम्पनी थाहा छैन, तान्ने कुरा त कुरा गरेको।
सेयर कम्पनी के लेखेर छ? त्यही त नि, त्यही भएर मैले भने सेयर बजारमा मूल्य एकतिर हुन्छ, कम्पनीले दिएकोमा चाहिँ कुरो भने हो मैले। अब कम्पनीले केही न केही गुदी भएर त पुग्यो होला नि भन्ने कुरा चाहिँ मसँग 100वटा, के अरे 100वटा त भन्दिनँ, 25-30वटा कम्पनी दिन्छु मैले। त्यो तपाईँ हामीलाई अवाक बनाउँछ, त्यसले उत्तर दिन सक्दैन।
जस्तै पछिल्लो पनि ब्याङ्किङ सेक्टरकै हेर्नुभयो भने 19वटा ब्याङ्कहरू मध्येमा तपाईँको कसले दिएको डिभिडेन्ड सरसर्ती पचेर त्योभन्दा बुक क्लोजको भोलिपल्टदेखि त्योभन्दा मुनि नगइकन सर्किट लागेर फर्केका छन् कम्पनीहरू कतिवटा होइन, अथवा 5-10 रुपियाँ तलमाथि बसेर अनि फेरि बोनस पचेर आएका छन्। यो त हेर्दा थाहा हुन्छ नि, कन्सिस्टेन्ट डिभिडेन्ड दिने कम्पनीहरू होइन, प्राइस टिक्ने डिभिडेन्ड के अरे प्राइस भएका पनि त कम्पनीहरू छन् नि। त्यो 19वटै ब्याङ्क हेऱ्यो भने परिवर्तन सर म त्यसरी जान खोजेको क्या खास गरी।
र अब हामीले हेर्दाखेरि चाहिँ के हो भने दुईवटा आधारमा सेयरलाई हेर्ने, एउटा कम्पनीले गरेको पर्फर्मेन्सको आधारमा भन्दाखेरि चाहिँ त्यसको मूल्य जस्टिफाई गर्यो कि गरेन भनेर हेर्ने हो, अर्को नेटवर्थ चाहिँ हेर्ने हो। हेर्नुहोस्, अब म चाहिँ मेरो चाहिँ सेयर किनाइ भन्दाखेरि अब त अब अहिले ब्याङ्कहरूको हेर्दा चाहिँ नेटवर्कमा अब 2 गुणासम्म किन्ने पर्ला, किने पनि घाटा हुँदैन भन्ने जस्तो पनि लाग्छ। अब त्यो पनि पर्दैन, अहिले त डेढीमै आइराखेको छ उस्तै परे। अनि
तर परिवर्तन सर, मेरो प्रकाश सर र मेरो जुन जहिले डिबेट हुने राजा त योपालि क्लियर राजा हुने भयो नि। क्लियर राजा
त्यो चाहिँ हो, त्यो त हो, त्यसमा चाहिँ हो।
योपालि क्लियर राजा देखिने भयो क्या मेरो। म अहिलेसम्म म पुरै तथ्यगत र त्यो विषयगत रूपमा म अझै पनि स्ट्यान्ड छु। यो वर्ष भेटेन भने अर्को वर्ष त भेट्छ भेट्छ, हेर्नुहोस् होइन, म कन्फर्म छु। तर मेरो भनाइ चाहिँ योपटक साबित हुन्छ कि जस्तो लाग्छ, हेरौँ। छ्याङ ड्याङ 10 र 10 दियो भने भइगयो नि, मलाई के छ, अझ 15 दियो भने त अझ गजब, अथवा छ नै दियो भने
त्यसले एभरेस्टलाई नै हेर्ने हो।
अर्को वर्षको राजा चाहिँ एनआइसी एसिया है नेपाली सर।
त्यो त अर्को वर्षलाई जाउँला। सबै छ मसँग, म त ब्याङ्क बोक्ने मान्छे नि, मलाई त के छ र, म झन् 9वटै
अब एनआइसी
होइन, मलाई त दुइटै राजा र प्रधानमन्त्री दुइटै भएको, अब एउटा राजा निस्क्यो भने अब प्रधानमन्त्री राजगद्दीमा गएर बस्छ, मलाई केही चिन्तै छैन।
ब्याङ्क
दुइटै भए मान्छेलाई चिन्तै छैन,
होइन त्यही
होइन होइन प्रकाश सर,
मलाई त केही चिन्तै
पनि हेर्ने
त्यस्तो मैले त्यसो
छैन।
होइन।
भन्न खोजेको होइन।
अर्को वर्षलाई एनआइसी एसिया राजा हो, बाई थाप्नु भयो रेडी।
हेर्नुहोस्,
ल ल,
होइन, बाजी पनि थप्नु पऱ्यो, त्यसमा त डाउटै
सिसिएआर भन्ने चाहिँ मेन्टेन
अर्को
छैन नि।
गर्न ननिस्क्या त्यो त्यसलाई।
अर्को अर्को अर्को
होइन, त्यसमा डाउट छैन, उहाँले भनेको
ओ सरजी
सुभाष चन्द्र भट्टराई आएला।
कुरामा तथ्यगत रूपमा ठिक छ, तथ्यगत र डेटागत रूपमा ठिक छ उहाँले भनेको कुरामा।
के चाहिँ ठिक छ ल भन्नुहोस्। अब तपाईँको सिसिएआर भन्ने चाहिँ त्यसले चाहिँ विगत एनआइसी एसियाको ब्याङ्कको भन्नुहुन्छ नि पहिलो क्वार्टरदेखि दोस्रो तेस्रो चौथो क्वार्टरसम्म पनि मेन्टेन गर्न सकेन। त्यो सिसिएआर भनेको ब्याङ्कको लागि त्यो मुटु धमनी हो।
होइन होइन परिवर्तन सर, त्यतातिर नजानुहोस्, त्यो तपाईँ त्यो पब्लिस डेटातिर नजानु, त्यसको नेक्स्ट इयरको पर्फर्मेन्स चाहिँ जुन देखिनेवाला छ त्यो चाहिँ गजब छ क्या, गजब, साँच्चीकै लोभ लाग्दो छ कि।
अब त्यो त होला, अब त्यो सिसी अब त्यो भनौँ न, अब त्यो मेन्टेन नगरिकन केही पाइँदैन। अब हामीले के गर्ने हो त्यो उयो अस्ति नै जस्तै फेरि
सरहरू नमस्कार सबैलाई, गुड इभिनिङ।
नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ।
बरु कुमारी ब्याङ्कले लास्ट क्वार्टर चाहिँ सुधारेछ।
यो हाम्रो नेपालको मार्केट चाहिँ मतलब चाहिँ नि प्रफिट एन्ड लसको आधारभन्दा ब्यालेन्स सिट भन्दा चाहिँ नि सप्लाई एन्ड डिमान्डलाई बढी आधारित बन्या हो कि के हो, बुझ्नै गाह्रो पर्ने भयो त हजुर, के हो?
त्यो विगतको बेरिस मात्रै नहेर्नुहोस् न, विगतको बेरिस काल तपाईँले सप्लाई डिमान्ड हेर्नुभयो भने जिन्दगीभरि एउटै कुरा चल्दैन नि त। त्यो सरादा बिरालो बाँधेर हेर्नुहोस् हिजोको दिनमा त्यो पिण्ड सिण्ड छोइदिन्छ भनेर, तर त्यो वास्तवमा त्यो चलन होइन नि त, होइन? त्यो फोहोर गरिदिन्छ, पिण्ड छोइदिन्छ भनेर बाँधे, त्यही नै अचुक अन्तिम अस्त्र हो भनेर बुझ्नु भएन क्या। बेलामा कुनै बेला थियो, त्यो बेला चल्यो, तर सधैँ चल्दैन, फेजहरू हुन्छ बजारको, यसरी पनि बुझ्नुपर्छ क्या।
But still somebody are using like that way. त्यसै
म त क्लियर गर्छु सर, आज होइन जमानादेखि हो। Fundamental performance, high capital company performance, यो त जमानादेखि हो सर, म आज होइन नि। फेरि फन्डामेन्टल भनेर ब्याङ्क मात्रै भने होइन है, हरेक सेक्टरका फन्डामेन्टल स्टकहरूले पर्फर्मेन्स गर्छन्, मैले बुझेको त्यति हो, इच एन्ड एभ्री सेक्टरका। फेरि त्यो मान्छेले यहाँ फन्डामेन्टल भने ब्याङ्क मात्रै हो भनेर बुझ्छन्, ती अर्धज्ञानीहरूलाई चाहिँ त्यो कुरो चाहिँ भन्छन्। हुन त म पनि थिएँ, म पनि हुम्ला होइन, तर मैले चाहिँ
होइन, मैले त साथीहरूको यही कुरा बुझेर चाहिँ यो बिचमा चाहिँ नि मतलब ड्याङ्ग्रङ्ग लाएर चाहिँ मेरो जीवनको इतिहासमा सबैभन्दा फर the first time मैले सक्दै नसक्ने हैसियतको समेत किनेर राखेर चुप लाएर बसेको छु। जेसुकै अब त्यो भ्यालु कहाँ पुग्यो भनेर I don't want to see the value, I want to see the performance भनेर बसेको छु। I don't know what happens the result tomorrow.
तर त्यो दुइटामा राजा चाहिँ मैले एभरेस्टलाई नै देखाएको छु है नेपोलीजी।
हुनसक्छ आरबी सर, म मेरो तथ्यमा हिजोको दिनदेखि अडिग किन छु भने हेर्दै जाउँ न, मैले बुलको पर्फर्मेन्समा मैले एकदम देखेको छु, सबै कुराहरू अहिले भन्न मिल्दैन।
मैले
अब बिके श्रेष्ठ बा अब गए होइन, बुढा गए, अब उनी जाँदा बित्तिकै यसको 15मा आइपुगेको छ अहिले, तपाईँले धेरै एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ होइन।
त्यसले केही फरक पारेन।
अब भोलि गएर उनको परिवारको त्यो सेयर सप्लाई यदि इनकेस आयो भने त सप्लाईले पनि त that matters something.
होइन, परिवारको सेयर सप्लाई भनेर अब उनीहरूसँग त्यो त्यस्तो अहिले पछिल्लो समय त्यस्तो धेरै पब्लिक सेयर छैन, प्रमोटर सेयर हो। पब्लिक सेयर त उनीहरूले 31-32 सयमा धेरै बेचिया हो। त्यहाँभन्दा पछाडि किन्या भए भिन्ने कुरा हो, अलिअलि किन्या भए। प्रमोटर सेयरको सप्लाई आउने कुरो भएन। अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँ उनी बितेर गए पनि अब इपिएस घटेको छैन। इपिएस नघटुन्जेल अब उसले बोनस पनि दिनै पर्ने हुन्छ, किन बिजनेस विस्तार गर्नलाई। चार्टरको चाहिँ बिजनेस विस्तार गर्ने योजना छैन, उसको सिआर टाइट पनि छैन, त्यही भएर उसले क्यासैमा बढी जोड गर्छ। अब यसले चाहिँ अब चाहिँ लोनको विस्तार बढाउनुपर्छ भन्ने हिसाब किताबले उसले पोहोर पनि बोनस दिइरहेको छ, अहिले पनि बोनस दिइरहेको छ। सिआर टाइट नहोस् भन्नको, टायर वान क्यापिटलहरू टाइट नहोस् भन्नको हिसाब किताबबाट उसले बिजनेस ग्रोथ गर्ने योजनामै छ एभरेस्ट। त्यस कारणले उसको इपिएस घटेन भनेदेखि घट्दैन पनि होला जहाँसम्म लाग्छ। त्यस कारण मैले अब हामीले अरू कुरा भन्दा पनि हामीले हालेको पैसाले हामीलाई कति रिटर्न दियो भन्ने हिसाब किताबमा चाहिँ एभरेस्टलाई मैले जहाँसम्म लाग्छ 1-2 वर्षलाई चार्टरले भेट्न सक्दैन कि त्यहाँपछि अब एभरेस्टको चाहिँ अब उनै बिग्रियो, इपिएसै घट्यो, यताउता भयो भने भिन्नै कुरा, नत्र भने 1-2 वर्षलाई चाहिँ हालेको पैसाको रिटर्नमा चाहिँ एभरेस्टलाई चार्टरले जित्न अलिक मुस्किल पर्छ जस्तो लाग्छ मलाई।
म चाहिँ कस्तो हेर्छु भने त्यो उसले कति क्यापिटल युज गरेर कति अर्न गरिरहेको छ भन्ने पनि हेर्छु। अनि अघि हाम्रो सब अपूर्व सरले लेख्नु भएको छ यही लोनका क्वालिटीहरू कस्ता छन्, गभर्नेन्स कस्तो छ होइन, यी आदि कुराहरू, उसको क्यापासिटी के छ, स्थिति हेऱ्यो भने यी कुराहरूले गजब छ होइन। अब आफै पनि त्यो एउटा हिसाब हुँदाखेरि, त्यो ऋणीको हिसाब हुँदाखेरि चाहिँ त्यो कसरी उनीहरूले लगानी गरे हुँदो रहेछ, कस्तो कस्तो बेसमा लगानी गर्दो रहेछ, के के डेटा चाहिँदो रहेछ भने अझ नजिकबाट पनि हेरियो होइन, सामान्य भए पनि त्यो हुँदाखेरि चाहिँ समग्रमा सेटिस्फ्याक्टरी लाग्छ कि आनन्दले निद्रा लाग्यो। हुन त एभरेस्ट ब्याङ्क निद्रा लाग्दैन भन्ने होइन, मलाई बहुत मनपर्ने ब्याङ्क हो।
होइन, सेटिस्फ्याक्टरी छ, सेटिस्फाई हुनुपर्ने नहुनुपर्ने अवस्था छैन। लोनको क्वालिटीको हिसाबमा चाहिँ त्यसको असर भयो देखिसक्नु पर्ने हो। अब लोनको क्वालिटीको असर देखिँदैन, नराम्रै लोन भयो भने ती राम्रो हुँदै जान्छन्। अब योभन्दा पछाडिको समय अब लोनको क्वालिटी नराम्रो भइदियो भए नराम्रो ठाउँमा अरू धेरै ब्याङ्कहरूको चाहिँ अहिले धेरै उनीहरूको ऊ घट्यो बढिया छ नि त, एनपिएल बढिया छ, लोनको क्वालिटी नराम्रो भएर हो त्यो असर देखिएको हो। अब देखिन्छ त्यो असर देखिसक्यो, अब भने बिस्तारै एनपिएल घट्दै जाने हो सबैको। त्यस कारणले लोनको क्वालिटीमा हामीले शङ्का गर्नुपर्ने अब ठाउँहरू त्यति हुँदैनन्। अब त्यस कारणले गर्दाखेरि अब यो बोनसले जित्छ, उसको प्राइसले बोनसले जित्छ क्या प्राइसमा, त्यही हो कुरो। अब हेर्दै जाउँ, मलाई जहाँसम्म लाग्छ एभरेस्टकै कमाइ राम्रो देखिन्छ होला, एभरेस्टमा लगानी गर्नेले अलिकति कमाइ राम्रो गर्छन् जस्तो लाग्छ दुइटाको तुलनामा। अब समग्रको तुलनामा त तल्लो
मलाई त दुइटै मनपर्ने, मलाई चाहिँ दुइटै मनपर्छ भन्नु चाहिँ।
130 गोली जिति, 130 गोली जितिसक्यो समग्र ब्याङ्किङकै मात्रै कुरा गर्ने हो भने त 130 गोली जित्यो आमदानीको हिसाबमा, यो पछिल्लो समयको हिसाब गर्ने हो भने त
त्यसो हिसाब युजको हिसाबले त 130ले जित्यो, त्यसमा त डाउटै छ।
यो दुइटाको हिसाबमा चाहिँ मैले
अरूले जे छोए पनि सुन हुने भयो, प्रकाश दाइले जे छोए पनि सुन पित्तल हुने भयो, क्या नि हो प्रकाश दाइ।
पित्तल होइन, पित्तल होइन, त्यो लसुनको बाटोमा भन्नुपर्छ, पित्तल होइन, पित्तल भन्नुहुन्न है, सुन त सुनै हो। बस प्रकाश सर के दशा लाग्छ योपालि चाहिँ, प्रकाश सरलाई साह्रै गाह्रो। त्यही भएर मैले खास त्यो एभरेस्ट नकिनेको कारण पनि त्यो हो।
त्यो एउटै मात्रै चार्टर्डको चाहिँ त्यो सिडी रेसियो 76मा झारेछ, थर्ड क्वार्टर 78 देखेको थिएँ कति।
तल छ, तल छ, उसको क्यापासिटी राम्रो छ।
अनि यो चार्टर्डको चाहिँ नि अहिलेको बेस लाइन पनि छोडेर अलि तल आए जस्तो देखाउँछ, किन हो यो? एभरेस्टले भन्दा अलि तल आए देखाउँछ बेस लाइनलाई चाहिँ,
के हो त्यो बेस लाइन भनेको चाहिँ फेरि
त्यसको
होइन?
भन्नुहोस् त।
त्यो
त्यहाँ त्यो अहिलेको चलन चल्तीको चाहिँ नि त्यो लाइनलाई चाहिँ अलिकति छोडेर तल
बेस रेट
धर्का
गएको जस्तो।
भने हो क्या, बेस रेट भने बेस रेट भने होला।
होइन होइन होइन, धर्कालाई कुरा गर्नु होला उहाँले मूल्यको हिसाबमा।
अब टेक्निकल चार्टको कुरा गर्नुभएको हो,
होइन, बेस रेट भने हो क्या, बेस रेट भने हो, बेस रेट भने हो।
बेस रेट त के भएर ब्याङ्किङ सेक्टरकै समग्रमा 0.25ले घटेको छ यसपालि।
तपाईँको 78 त एग्रिगेट छ, अनि त्यो के छ र त्यसमा? उसले त्यो नौ युज गरेर जति कमाएको छ त्यो त त्यो 35 युज गरेर कमाउनु पर्दैन, अरूले कमाउनु पर्ने हो नि त।
त्यही त होइन, मतलब अब
कसैको 35 छ, कसैको 30 छ, कसैको 18 होला, कसैको 25 होला होइन, कमाउनु पर्ने हो नि त होइन।
त्यो कार टायर के के भन्ने जम्मै राम्रो रहेछ कि यसको त सिसिएआर सिएआर जम्मै ठिक छ।
जम्मै नि, जम्मै जम्मै।
अरूको चाहिँ एउटा
एभरेस्ट पनि राम्रो छ, एभरेस्ट नराम्रो छ भनेको होइन, तर क्यापिटल जति लगाएको छ चार्टरले, त्यो क्यापिटल लगाएर आजको जुन किसिमको उसले दिइरहेछ त्यसको लागि चाहिँ I'm happy.
होइन तर र अनि एउटा कुरो चाहिँ के हो भन्नुहुन्छ भने यसलाई न के अरे बोनस सेयर दिइरहनु पर्ने जरुरत देखिँदैन। तर पनि अब हाम्रो बसन्तजीको
तर योपालि हाम्रो बसन्त दाईले भनेको भएर मलाई एक्स्ट्रा लोभ जागेको छ क्या, फेरि एक्स्ट्रा लोभ क्या, अरू त केही होइन फेरि होइन। दिने त उही 20 22 25 होला, मैले त 21को आश गरे हो होइन, योपालि 21को आश गरे हो।
5%
तर हाम्रो बसन्त दाईले भनेपछि बोनस सेयर पनि यसो 5-7% आइ पो हाल्छ कि भन्ने आशा लोभी भएको छु कि म,
त्यही 5 हो।
यहाँ लेखेर राखेको छु मैले, बसन्तजीले भनेको कुरो रजिस्टरमा लेखेर राखेको छु, घन्टा तिथि पला तिथि मिति
पहिला चाहिँ थिइनँ। 5-1%
सुन्नुहोस् प्रकाश सर, तपाईँलाई पनि
घन्टा पला
भए पनि 16 र 5 21 गरिदिन्छ कि भन्ने आश छ कि मलाई योपालि चार्टरले 16 र
काम लाग्छ तपाईँ। ल
लेखेर राखेको छु।
5 21 गरिदिन्छ कि
बसन्तजी आएपछि
तपाईँलाई पनि काम लाग्छ।
भन्ने आश।
कुरा गर्छु नि, पहिला स्ट्यान्डर्ड चार्टरको डिभिडेन्ड डिक्लेयर हुन दिउँ, त्योभन्दा अगाडि कुरो गर्ने कुरो भएन। अब एभरेस्टमा फेल भइसक्यो आङतारमा तपाईँहरू सबैजना इन्भाइटेड, होइन, आङतारमा तपाईँहरू सबैजना इन्भाइटेड, बसन्तजीको तर्फबाट सबैजना इन्भाइटेड, सबैजना।
प्रकाश सर धेरै ठुलो आश होइन, मलाई 5-1 पर्सेन्टको आश छ कि। मलाई 500% भइहाल्छ। के छ कति खाइन्छ, दुईटा मोमो, दुई प्लेट, एउटा एक प्लेट मोमो एक प्लेट अरू केही खायो भने पेट ड्यामो भइहाल्छ प्रकाश सर।
यहाँ त अरू अरू चिज नि पाइन्छ नि त, मोमो र टमो मात्र कहाँ पाइन्छ, अरू चिज नि पाइन्छ, अरू चिज पनि पाइन्छ नि त्यहाँ त, अरू चिज पनि पाइन्छ नि त।
होइन, नर्मली कुरा गरौँ न, अब अरू कुरो त त्यहाँ अब के के पाइन्छ पाइन्छ त्यतिर जानु। हामी जनता नेपाली भनेको कोही काङ्ग्रेस एमालेलाई भोट
अब
प्रकाश सर, यो तिज अफर कि के अफर भनेर चाहिँ बिफोर दसैँ चाहिँ एउटा कार्यक्रम राख्नु पर्यो प्रकाश सरले, मतलब चाहिँ गेट टुगेदर।
हाल्ने हो भने कति खबर।
गर, अब तिज अफर त अब तिज सकिसक्यो, अब खुट्टाको पानी खाने हो, मैले खाने होइन।
त्यसैलाई मिश्रित गरेर चाहिँ बिफोर दसैँ तिहार छठ सहितको भनेर एउटा गेट टुगेदर प्रोग्राम राख्नु पर्यो।
अब खुट्टाको पानी खाने बेला अब खोइ आएको छैन अहिलेसम्म, अब भोलि बिहान होला। अब मैले खाने होइन त्यही नै, अब सकिसक्यो तिज, अब के गरौँ त मैले?
बुढाले पानी खाएपछि भइहाल्यो नि, बुढीले के खानु पानी।
अब मैले खाने पानी अर्कै हुन्छ, कन्टेन्ट अर्कै हुन्छ, मैले खाने पानी अर्कै हुन्छ,
जाउ जाउ।
उनीहरूले खाने पानी अर्कै हुन्छ। अब छोडिदिउँ त्यो कुरा, छोडिदिउँ। अब त्यो भोलि बिहान हो, अब पानी कसले खाने, कहाँ कसरी खाने भन्ने अब त्यो पछिको कुरा भए। ल गरौँ त, एउटा गेट टुगेदर गरौँ, त्यसमा I'm always ready, म त एभर रेडी।
प्रकाश सर, यो हाम्रो डाक्टर साहबलाई नि भन्यौँ त्यो तिजको दर यत्तिकै गयो, खोइ तपाईँले केही गर्नु भएन भनेको, डाक्टर साहब पनि व्यस्त व्यस्त हुनुभयो। तपाईँलाई पनि यो कुरा गरे हो, हाम्रो अलिकति अग्रज भनेको हजुरहरू दुईजना हो च्यानलमा होइन, हजुर र
होइन गरौँ न त, मैले गरौँ त भनिराखेको छु, केही गर्नै पर्दैन त्यो।
अलिकति यसमा हजुरहरूले अलिक जोड दिनु पऱ्यो क्या यस्तोमा।
होइन गरौँ केही, त्यसमा it's not a big deal, it is simple, it is simple, it is organizing skill.
बरु एकैजनालाई त्यो कस्टिङ गाह्रो हुन्छ भने टक्क गोइङ टुगेदर पेइङ टुकु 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 गरेर सिङ्गल सिङ्गल गर्ने भइगयो होइन, उठाएर गर्ने भइगयो।
होइन टुकु टुकु गर्नु परेन, गोइङ टुगेदर कन्ट्रिब्युटरी एप्रोच गरे भइहाल्यो त।
त्यही त्यो गर्दा पनि भइहाल्छ, त्यो गर्दा
कन्ट्रिब्युटरी एप्रोच, त्यो
त्यही 5% चाहिन्छ होला
पनि भइहाल्छ।
तुलोमा राखे जोख्नु परेन, तेरो यति मेरो यति भनेर जोख्नु परेन, कन्ट्रिब्युटरी एप्रोच
प्रकाश सर, त्यही 5% चाहिन्छ होला।
त्यो प्रकाश सरले हुन त यसमा फेरि मैले अगाडि चुकुटुकु भने त्यो जिबिएलको क्यापिटल गेनले पनि तिर्नुहुन्थ्यो होला प्रकाश सरले, फेरि म हतारिरहेँ
गरे भइहाल्यो नि।
होइन,
फेरि।
जे भए अब त्यो छोडिदिनु न, त्यो त्यस्तो त्यो साथीभाइसँग खानालाई मलाई सेयर बढ्नु पर्दैन क्या, साथीभाइसँग खानालाई सेयर बढ्नु पर्दैन क्या मलाई।
5% ए प्रकाश सर, त्यो 5 होइन, तपाईँको एभरेस्टको 5%ले धानिहाल्छ नि त्यो, धानिहाल्छ। दुई चारपल्टले धान्छ, एकपल्ट त हो र, दुई चारपल्टले धान्छ।
होइन त्यो मलाई यो साथीभाइसँग खानालाई दसैँ मान्नलाई एभरेस्टको डिभिडेन्ड आउनु पनि पर्दैन, न जिबिए केहीको आउनु पनि पर्दैन क्या,
होइन, पर्दैन थियो, आइहाल्यो आइहाल्यो। अब त्यसले दुई चारपल्टलाई धान्छ नि, के को चिन्ता गरे यो वर्षभरिमा।
अब चिन्ता गर्नु पर्दैन क्या। मलाई मेरो ब्याङ्कबाटै निकालेमा अहिले सकिन्छ मेरो।
प्रकाश दाई, टेकअवे मेसेजै बुझ्नु भएन कि हजुरले?
त्यो त तपाईँको एक दिनको ब्याजकै पैसा नि।
टेकअवे मेसेज नै बुझ्नु भएन।
हजुर
साथीहरूले खानालाई भनेका होइनन्, साथीहरूले खानालाई भनेका होइनन्, आफूलाई खुवाउनलाई भनेका हुन् के।
के
कुरो बुझ्नु, टेकअवे मेसेज।
ए होइन, म गएपछि जहाँ गए नि मैले कन्ट्रिब्युसन गरेकै हुन्छु, गरेकै हुन्छु। म फेरि त्यस्तो पार्टी पनि होइन, म अर्कै खाले मान्छे क्या। मैले कन्ट्रिब्युसन जस्तो ठाउँमा भने अब कि बिहाकै पार्टीमा त कता त्यो बिहाको पार्टीमा नि त्यो केटीको बिहा भयो भने त कन्ट्रिब्युसनै गरे त हो नि। आजभोलि त अब कन्ट्रिब्युसन त खाम, अब खाम त दिइन्छ नि त 1000को।
तपाईँलाई थाहा छ एभरेस्टले 5% दियो प्रकाश सर, तपाईँलाई थाहा छ?
ल भन्नु नि त, भन्नु नि त, भन्नु न।
क्या दियो? यो तपाईँ बिहानै बिहानै बेलुकै तपाईँले जुन यो 5%को बढी चर्चा गर्नुहुन्छ नि, त्यस कारणले 5% दिएको हो प्रकाश सर। यदि तपाईँ अर्ना खानुहुन्थ्यो भने तपाईँले 8% भन्नुहुन्थ्यो हेर्नुहोस्,
खै अब त्यो तपाईँहरूको कम्प्रेन्सन मेरो कम्प्रेन्सनसँग मिल्दैन। हेर्नुहोस् राजुजी, मेरो कम्प्रेन्सन
त्यही भएर 5% दियो भने यस्तो भने प्रकाश सर यहाँ च्याटमा हेर्नुहोस् त, यस्तो भनेर ल्यायो साथीहरूले।
मलाई च्याटसँग मैले I cannot do multitasking. How many times do I have to repeat it? When I talk, I talk with you face to eye to eye. I don't divert my attention elsewhere. If somebody has to say something, please come up and say, like Raju is saying कि Raju is saying, त तपाईँले आफ्नो ओपिनियन भन्नु पर्यो क्या। अब कसले के लेख्यो, कसले डोनाल्ड ट्रम्प उहाँ कमला ह्यारिस जित्यो भनेर लेखेर अब मैले त्यसको रियाक्सन गर्दै जाऊँ त, कमला ह्यारिसले जित्ने भयो भने मैले त्यसको रियाक्सन गर्दै जाऊँ।
तर I am quite happy Prakash sir, यो म चाहिँ प्रकाश सर परेन, त्यो परेन। तर प्रकाश सर हजुरको मन त पक्कै आत्तिया जस्तो लाग्छ होइन, तर म चाहिँ जुन एभरेस्ट ब्याङ्कले जुन गरिरहेको छ म चाहिँ I'm quite happy है।
ल ल ल, फेरि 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 बढी क्या बढी तपाईँको यति तपाईँको प्रोजेक्सन्सहरू, तपाईँको जुन ट्राजेक्टरी भन्छ, प्रोजेक्सन नै भन्दैन, ट्राजेक्टरी, तपाईँको ट्राजेक्टरी चाहिँ it is absolutely in a wrong direction. Trajectory, you know trajectory, what trajectory means,
अनि त्यो अङ्ग्रेजी फेरि त गरुङ्गा शब्द बुझ्दिनँ प्रकाश सर, मैले 10 दसैँ आश गरे हो होइन Prakash sir, Prakash sir
what trajectory means? Projection and trajectory are different.
Do you understand what I mean?
हो, ल ल, हजुरले जे भन्नु त्यही सही।
Trajectory जब ज्याभलिन, अब नेपालीमा सम्झाउँछु,
मैले चाहिँ 10 10 चाहिँ आश गरेँ अब प्रकाश सर, भलै 10 र 5 दियो होइन। नेपालीमा सम्झाउनु।
ज्याभलिङ थ्रो अथवा डिस्कस थ्रो जुन गर्ने बेलामा तपाईँले ट्राजेक्टरी मुभमेन्ट चाहिँ तपाईँको चाहिँ मिल्यो भने it goes longer far away क्या। तर तपाईँको ट्राजेक्टरी फोर्स पुगेन भने त्यो यतै खस्छ। त्यति तपाईँले जति फोर्स लगायो नि पुग्नु पर्ने ठाउँमा पुग्दैन। त्यो बेलामा चाहिँ ट्राजेक्टरी लाउनु, ट्राजेक्टरी वर्क। अब तपाईँको ट्राजेक्टरी गलत छ, अब प्रोजेक्सनहरू चाहिँ, अब प्रोजेक्सन भनेको त अब it is just a simple धर्के धर्के चिजको, त्यसको मलाई खासै मतलबै लाग्दैन, मलाई मतलै लाग्दैन। कुरो चाहिँ त्यो हो। अब त्यो ज्याभलिङ थ्रोमा नि तपाईँले चाहिँ
तर तपाईँको मन आज खिन्न भयो जस्तो लागेको छ कि प्रकाश सर, मलाई पिर त्यति हो, अरू केही होइन।
ल ल फेरि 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 कुरा फेरि ब्याक टु स्क्वायर वान। जति सोझाए नि राजमा 12 बजे 12 वर्ष उ गरे नि सीता कसको श्रीमती भन्ने कुरा नगर्नुहुन्न राज्य, त्यो कुरा नगर्नु।
त होइन, म त खुसी छु है प्रकाश सर, जे भए पनि। त यस्तो अवस्थामा
मैले कहिले दुःख प्रकट गरिरहेको छु? मैले भनेको छु मेरो एक्सपेक्टेसन 10 प्लस 10 बोनस प्लस 10 क्यास थियो, 5 रुपियाँ कमायो, त्यो 5 रुपियाँ मेन्टेन गर्नलाई भोलि 5 रुपियाँ कम भयो होला किनिदियो भने फिनिस, डाइरेक्ट फिनिस।
प्रकाश दाइ, कस्ता कस्ता लम्पट कम्पनीको मूल्य कहाँ पुगेको छ यार?
हजुर,
के अरे 15% 10 र 5 छ, घटोस् न, के मतलब भएर यस्ता लम्पट यस्ता कुरामा नि कुरा गरेर बस्ने हो भने।
मैले त भनिरहेको छु त शशीजी, मैले त भनिरहेको छु त, म त घट्यो भने किन्छु।
कस्ता कस्ता लम्पट कम्पनीको मूल्य कहाँ छ होइन?
प्रकाश सर, प्रकाश सर, हाम्रो बसन्त सर कता जानुभयो आज?
खै कस्ता हावा कुरा गरेर बस्ने हो भने।
बसन्त सरलाई बोलाउनु पर्यो।
स्ट्यान्डर्ड चार्टर र अनि एभरेस्टका कुरा गरेर तपाईँ
आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ बसन्त भाइ,
बसन्तजीले त्यो स्ट्यान्डर्ड
फोकटमा
हाम्रो शशि भाइ आउनुभयो,
चार्टरको डिभिडेन्ड
टाइम पास गर्ने
प्रकाश सरलाई
डिक्लेयर
यो
साथी भयो
गरिसकेपछि ल यसै गरी आउनु छ भने बसन्तजी हुनुहुन्छ भने आउनु नि त, बसन्तजी आउनु
भएन।
होइन?
नि त।
शशि भाइ आउनुभयो, प्रकाश सरको अलि आँटा यति भनिदिएपछि प्रकाश सरले, शशि भाइ
होइन कि
ल फेरि
तपाईँ धन्यवाद है।
लम्पट होइन, यस्तो के हामी
मलाई म आफै इनफ छु। I am myself is
होइन, यो
Alone.
more than enough for
I am alone
कसैको होइन कि
you package.
enough.
मैले तल बसेर सुने मैले होइन, कसैले standard charter भनेको छ, एभरेस्ट भनेको छ, लम्पट लम्पट कम्पनी भनिन्छ नि, जुन लम्पट छुन नि डर लाउने कम्पनीको मूल्य कहाँ छ होइन?
One side Prakash Pant and another side all enough, yeah.
यो मूल्यमा 15% दिन्छ भने चुप्प लाएर खानुहोस् होइन, सक्नुहुन्न भने बेच्नुहोस्।
शशि भाइ, मैले त त्यो कम्पनीको नाम लिएँ भने मैले शिव शिव भनेर त्यो जल छर्किने गरेको छु कि मैले गल्ती गरेँ कि राम्रो गरेँ?
होइन, त्यो त घाँटीमा सुनकै सिक्री लाएर हिँड्नुपर्छ त्यसको लागि त, दिनदिनै बिहान बेलुका दिउँसो चोखो हुनुपर्छ,
हेर्नु न त, मैले सुनको सिक्री त खासै आउँदिनँ, मैले यहाँ श्रीमतीको औँलो तानेर ल्याउ त त्यो चोप पानीया भनेर जल बनाएर हेर्नुहोस् म छर्किने गरेको छु कतिवटा कम्पनीको बारेमा नाम लिएँ भने पनि।
गर्नुपर्छ। हामी चाहिँ यो अनावश्यक बढी कुरा गरियो कि जस्तो लाग्यो। म धेरै बेर तल सुनेर बसेँ होइन, भएन, अब मलाई छटपटी भयो।
इबिएल र एससिबीले धेरै घुमायो, रुँगायो सबैलाई।
होइन कि दुइटै राम्रा कम्पनी हुन्, कसैलाई नो डाउट के कसैले कसैलाई नराम्रो भनेकै छैन।
होइन,
किन यो दुइटै एकदम बबाल कम्पनी हुन्।
किन्नु पर्ने चाहिँ कुन चाहिँ हौ?
जोसँग स्ट्यान्डर्ड छ त्यो पनि राम्रो मान्छे हो, जोसँग एभरेस्ट छ त्यो पनि राम्रो मान्छे हो होइन।
सेयर है
बिल्कुल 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 सोह्रै आना सही है,
सेकेन्डरी मार्केटमा प्राइस तलमाथि भइहाल्छ।
शशि गुरु सेयर है।
यो कुरामा त मेरो पनि पुरा सेल्युट छ, सेल्युट छ, यो कुरा त नो डाउट।
होइन, यो हाम्रो ट्रेडिङ गर्ने मान्छेहरूले 850, 700, 800मा किनेर एनएलजीमा 400-500 कमाइसक्यो।
सेयर हो शशि गुरु।
हामी चाहिँ एससिबी र चाहिँ इबिएलमा लडाएर 15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँमा लड्यौँ।
अब के गफ गर्नुहुन्छ ल मलाई बताउनुहोस्, अब गफ के गर्ने त?
होइन कुरो 460मा
तपाईँसँग अस्ति इन्टरभ्यू त सकिहाल्यो, केही न के त गफ गर्नु पर्यो।
हामीले एभरेस्ट बैङ्क 460 70 80 90मा नि 490मा एभरेस्ट बैङ्क अनि 460मा स्ट्यान्डर्ड किनेर बसेका मान्छे नि छौँ होइन, किनिया छ खातामा होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
अहिलेको मूल्यमा किन्या पनि होइन, तल किन्या हो होइन। स्ट्यान्डर्ड चार्टरको पोहोर सालको बोनस नि 20 19% ल्याप्प पारे हो, एभरेस्टको पनि 10-10 खाएकै हो होइन, खाएकै हो होइन।
17 पनि झ्याप्प पारे हो, 17 पनि
हामीलाई खोइ छेरौटी लागेको छैन, तपाईँहरूलाई के को छेरौटी हो भन्छु क्या, घट्छ र बढ्छ।
हो त।
सर, अनि त्यो 1400 1500मा इबिएल एभरेस्ट ब्याङ्क किन्नेलाई चाहिँ के भन्नुहुन्छ?
राम राम भन्छु नि, किन गएर किन्नुभयो, के देखेर किन्नुभयो, your
होइन, एक दिन आउँछ
त्यो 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 चाहिँ
money your way.
त्यो मूल्य, राम राम नभन्नु त्यसो भए।
नि that was once upon a time भनेर स्टोरी भनेर बस्ने।
होइन, एक दिन त्यो मूल्य पनि पुग्छ, पिर नगर्नुहोस्, धैर्य गर्नुहोस्, त्यही नै भन्ने हो, अरू के भन्ने। एक दिन पुग्छ, अवश्य पुग्छ।
होइन
तर मेरो टार्गेट त यो पुलको टार्गेट त त्योभन्दा पनि धेरै माथि छ है।
एनर्जीले कति दिने सर खास डिभिडेन्ड कति आउने हो? मलाई थाहै भएन, एनर्जीको कति आउने हो डिभिडेन्ड?
थाहा छैन दाइ, थाहा छैन,
एनएलजीको राइट आउने हो क्या दाइ होइन।
एनएलजीको 66% right share, then
त्यो
तर
return not less than 10 to 12%.
1400मा कुन बैङ्क किन्यो भन्नुहुन्छ होइन, त्यो के अरे एभरेस्ट यदि 1400मा किनेको भए पनि त्यसले आजसम्म केही पनि नगरेको भए एफडीलाई नै बिट गरेर बसिसकेको छ, त्यसको
बसिरहेछ हरेक वर्ष 20 दिइरहेछ,
म
घाटामा
10 10
घाटामा छुइनँ, र पनि म घाटामा छुइनँ।
छ नि। क्या हावा कुरा गर्ने हो र?
हावा कुरा गर्ने हो र।
होइन, हावा होइन,
अनि दिएको डिभिडेन्ड चाहिँ हिसाब नगर्ने 1400 सम्झेर भयो, त्यस्तो कुरो गर्नुहुन्छ
1400मा किनेको एभरेस्टलाई अहिले पनि मैले बेच्दा, अहिलेको एलटिपीमा बेचेँ भने पनि म घाटामा चाहिँ हुन्न।
हो। यही त हो सबभन्दा राम्रो कम्पनी भनेको। यहाँभन्दा के चाहियो भन्नुहोस् त? जिन्दगीमा बचायो नि कम्पनीले, कमाएर दियो नि, हेर्नुहोस् न कमसेकम।
बचायो त, बचायो।
हो, यहीको त कुरा गरेर बसेको यत्रो बेर हामी, यो यत्रो बेर हामी तपाईँले देख्नुभयो होला टाटा र एभरेस्टमा कुन राम्रो भनेर देख्नुभयो होला, तर हाम्रो उद्देश्य अथवा मेरो उद्देश्य चाहिँ तपाईँ टुप्पोमा परेको कुनै कम्पनी छ भने पनि त्यसलाई डिभिडेन्ड दिएर भोलि एभरेजै गर्नु भएन भने पनि त्यसले 2-4 वर्षमा बचाउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण त हजुरले नै भन्नुभयो हो कि होइन भन्नुहोस् त?
ब्याज कहाँ गयो त नि राजु सर, ब्याज कहाँ गयो?
एक्ज्याक्टली, एक्ज्याक्टली।
ब्याज त दाजु अब यस्तै हो, ब्याज प्याज र सियाजको कुरो गर्न हुन्न दाजु। This is capital market, okay?
होइन, क्यापिटलमा लस नहुनु नै ठुलो कुरो हो।
हेलो हेलो, नमस्कार। के भइरहेको छ यतातिर?
केही छैन दाजु, छत्राका गर्ने भयो नि, यही त हो नि, मुख दुखाउने 8 बज्यो, अब एकछिनपछि सुत्नुपर्छ।
अलि मेन गफ गरौँ न हजुर। ए, अलिकति मेन, अब अलिकति सिरियसली।
मेन गफ ल भन्नुहोस्, मेनले कति पर्सेन्ट डिभिडेन्ड दिन्छ ल भन्नुहोस्, मेनकै गफ गरौँ ल, तपाईँले भनिदिनु पर्यो।
मेनले मेन राम्रो छ नि हजुर।
कस्तो राम्रो भने कस्तो हो? क्रिम पाउडर धसेको हो कि साँच्चीकै राम्रो हो? भित्रै अर्ग्यानिक कि अर्ग्यानिकै राम्रो हो ल भन्नुहोस्।
हजुर। होइन हजुर, मेनमा हजुरको चाहिँ अहिले 665 रुपियाँ रहेछ हजुरको।
ए हो हजुर,
इपिएस 9, बुक भ्यालु 145। हजुर।
क्रिम पाउडर धसेको त अर्कै हुन्छ नि, अर्को पछि पछि छ है क्रिम पाउडर धसेको, बिर्सिनु हो।
हजुर। होइन हजुर, यो मेन हजुर।
भन्नु भन्नुहोस्।
अब 2 महिनापछि यो 1000 पर्छ हजुर,
घट्छ
मेरो विचारमा चाहिँ है।
ल। आज
तपाईँको 9 रुपियाँ
कटाउनु अब कटाउनु
भदौको कति हो? 20 गते 21 गते।
तपाईँको 9 रुपियाँ है।
1000 कटाउनु, हामी किन्ने मान्छे छौँ त। कहिले किन्ने सर? आजै किन्ने कि भोलि किन्ने?
ल 1000 कटो भने चाहिँ तपाईँ ठ्याक्कै भदौ 21, असोज 21, कार्तिक 21। ल सर तपाईँ कहीँ नगइकन कार्तिक 21 गते चाहिँ आइदिनुहोस् है त चन्द्र सर।
अब हजुर, मेरो कुरा सुन्नुहुन्छ भने अहिले सास किन्नुहोस् त्यसो भने।
सास फुस्काउनु सर, एक महिना अघि कति छ लकिङ पिरियड खुल्दैछ अनि आफ्नै सास फुत्काउने हो सास किनेर।
सास। अब होइन, हजुरलाई त्यस्तो लाग्यो होला होइन? तपाईँले एक महिना त के 3 दिनमा खाता आउँछ सर, एक महिना कुरो नगर्नुहोस् होइन। अब सासको अब सन्डेतिर एउटा न्युज आउँदैछ क्या सर, त्यही कुरा हो।
ल ल हुन्छ, त्यो न्युज तपाईँले
केही उही
ए हो।
छाप्नु होला होइन सर?
तपाईँलाई न्युज के आउँदैछ भनिदिउँ, तपाईँले नभनेको न्युज के तपाईँ भन्नुहुन्छ ल भन्नु।
मलाई एउटा सरले मलाई एउटा कुरो भनौँ सासको बारेमा।
होइन यसको
सास ऊर्जाले, हजुर, सास ऊर्जाको न्युज भनेको एउटा अर्को हाइड्रो पावरमा उसले ठुलो लगानी गर्दैछ, राइट सेयरको घोषणा गर्नेवाला छ, मैले बुझेको।
अ, हो हो, बोनस र राइट सेयरको कुरा आएपछि हजुरको यो
1:1 राइट अरू के छ भन्नु?
हजुर।
राम्रो हुन्छ भन्ने कुरो छ सर, होइन?
सास ऊर्जाको भनेको सास ऊर्जाले एउटा अर्को पनि एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेको थियो, इस्टर्न सहारा भन्ने। त्यसको प्रमोटर भर्खरै लगभग 2-3 दिन अगाडिसम्म पनि भइरहेको थियो भन्ने सुन्नमा आएको छ। अनि मैले पनि दुई चार अलिकति प्रमोटर भरेर राखेको छु। सास ऊर्जाकै कम्पनी हो, इस्टर्न सहारा इन्भेस्टमेन्ट कम्पनी हो।
ल सर सासले बोनस कति देला ल भन्नुहोस्, तपाईँले छोडिदिनुहोस् अरू कुरा। सासले बोनस कति देला?
हजुर।
सासको बोनस त्यो म त्यो भन्न सकिनँ सर, तर सासले सासमा फ्युचर होइन,
अनि अघि चन्द्र सरले भन्नुहुन्छ, चन्द्र सरको कुरा सुन्नु।
सास
सासमा
सासको हजुरको
सर
लगानी गर्ने
बोनस भनेको हजुर।
किन दिने सासले भएको त्यसमा 7% दिन्छ कि बोनस दिन्छ?
लङ टर्म गर्नेले सासमा राम्रो राम्रो बेनिफिट आउँछ। त्यो चाहिँ म एकदम त्यो चाहिँ म भन्न सक्छु।
डिभिडेन्ड कति देला भयो भन्नुहोस् न, तपाईँ यत्रो जाने मान्छेले ल भन्नुहोस्, सासले डिभिडेन्ड कति देला, राइट सेयर कति निकाला ल भन्नुहोस्, तपाईँ सबै जाने मान्छेले ल भन्नुहोस् मलाई, जनता जान्न चाहन्छन्, डाइरेक्ट भन्नु।
अब सबै जाने भन्नाले सायद त्यो यति नै यति पर्सेन्ट नै राइट र यति पर्सेन्ट डिभिजन भन्ने चाहिँ म त्यो भन्न सक्दिनँ, किनभने म त्यो एक्ज्याक्टली मसँग इन्फर्मेसन छैन।
डिपिएस थाहा पाइहाल्छ नि सर, डिपी पनि प्रोफिट कति छ सासको, तपाईँ त्यति पनि नहेरिकन सासै बढ्छ भनेर किन आउनुहुन्छ यहाँ?
अनि यो सासको यो सर, सासको यो पर मेगावाट कस्ट कति छ नि सर?
होइन, मैले बढ्छ भने सास मैले बढ्छ भनेको होइन। सासको लगभग लकिङ खुल्नलाई भनेको लगभग तपाईँको 30-35 दिन लगभग भन्दा त्योभन्दा धेरै छैन।
कति मेगावाटको हो सबै थाहा छ सर, भनिदिनु न एकचोटि फन्डामेन्टल भनिदिनु त सर सासको।
होइन,
त्यही त त्यही त त्यही त।
फन्डामेन्टल नै चाहिँ म त्यस्तो विज्ञ होइन, म साधारण एकदम लगानीकर्ता, 10 किता लगानीकर्ता हुँ।
अनि सास किन्नको फाइदा के त नि ल एकजना चन्द्र सर हजुरले भनिदिनुहोस् ल। चन्द्र सर
होइन क्या, यसको कति मेगावाटको प्रोजेक्ट हो, यतिमा बनिएको छ अहिले यो यस्ता कुरा गरिदिनु न कुरो
कस्टिङ कति छ, यस्ता कुराहरू चाहियो।
त्यस्तो कुरा नगरिकन त कसरी भन्नुहुन्छ नि यो सासै राम्रो भनेर?
यार। म मूल्यमा त्यही त।
तपाईँले त त्यो बारेमा सासको बारेमा सबै थाहा हुनुपर्छ।
अँ।
यहाँ आएर बोलेपछि त सबै कुरा थाहा हुनुपर्छ तपाईँलाई। त्यसले कति डिपी छ, कति त्यसले कमाउँछ, कति मेगावाट सबै भनिदिनु पऱ्यो नि त आम जनतालाई।
माथिको मान्छेले त बुझिहाल्छ, तलको मान्छेले त बुझ्दैन नि। तपाईँको तलको मान्छेलाई तपाईँहरूले फसाउने हो, तल जुन सुनेको मान्छेहरूलाई।
होइन, हामीहरूले म मेरो धारणा चाहिँ मैले भनेको मैले जानेको कुरा, मैले जानेको बुझेको कुरा भन्ने इन्फर्मेसन दिने हो। अब त्यो नचाहिँदो इन्फर्मेसन दिएर अरूलाई फसाउनु छैन। तर सासमा लङ टर्मको इन्भेस्टको लागि हो, ट्रेडिङको लागि त अब म त्यो I don't know, long टर्मको लागि हो भने सास is better.
होइन दाइ, त्यो तपाईँको कुरा भएन। लङ टर्मको लागि के हो भनेर प्रकाश दाइले जस्तो आधार दिनुपर्छ। यो
होइन त्यो
653मा लङ टर्म भनेका मान्छे 653मा फाँक गरेर हिँडे, राम्रो भएका बस्दैन थिए, किन हिँडे?
कुराले गर्दा
यो प्रश्नको उत्तर कसले दिन्छ? ल भन्नुहोस्।
तपाईँले कि एनएफएस जस्तै बढाइदिनुहुन्छ नि हामी किनिदिन्छौँ।
भन्नु।
हजुरलाई ग्यारेन्टी छ बढ्छ भन्ने, एनएफएस जस्तै बढ्छ भने हामी भोलि किनिदिन्छौँ। ल
एलेक्स दाइ, 7000 कहिले पुग्छ सिआइटी?
ढाकी काम चाहिँ नगरौँ न, आफ्नो स्किम प्रचार गरेर स्किम कि प्रचारै गर्नुहुन्न, प्रचार गरेपछि 100% बढ्छ भनेर प्रचार गर्ने हो।
7000 दाइले बुलमा भने हो, तपाईँलाई आजको भोलि भने हो सिआइटी भने हो,
बुलको टपमा हो नि हो, भर्खर त प्री बुलमा छ, प्री बुलमा, अझ मेन बुल त आउनै बाँकी छ।
पिरिबुल नै छैन, स्विङमा छ जम्मा, जस्ट फर्स्ट स्विङ।
किनिया दिन खाता, किनिया दिन र खातामा आउँदाखेरि 30% प्रफिट हुने दिन त आउनै बाँकी छ।
हामी लक्ष्मी लक्ष्मी सरलाई पहिला 999मा बेच्ने भनेर बसिया मान्छे हो। सिआइटी 7000 पुग्छ नि होइन?
अस्सी अस्सी 980 शशी भाइ, 980, 980 है।
मैले त 99 हो, हजारभन्दा माथि गरेर राख्दिनँ।
के 980?
ल एलएसएल, ल सिसन भाइ, परिवर्तनजीले 2036
यसले सिसा दाइ।
2036मा हो त्यो, 2036 हो भने
सालसम्म, 2036सम्म भने मैले त यही बुला आउँछ भनेको छु मैले।
36 भने 36
मैले 73 सालमा चाहिँ 992मा बेचेको थिएँ है परिवर्तन सर।
त्यही बेच्या मैले पनि ताजा छ, त्यतैतिर बेच्या भएर
ल डबल डबल आउनु जाने ल।
मैले 982मा किनेर 992मा 73 सालमा चाहिँ बेचेको थिएँ तपाईँको ब्याङ्क।
तर परिवर्तन सर तपाईँ 36 भन्नुभएको छ, म त यही बुलमा हुन्छ भनेर भन्छु है। परिवर्तन सर म चाहिँ यही बुलमा भन्छु है, 36सम्म नि कुर्दिनँ मैले त, मैले मेरो अब अनुमान त गर्न पाइयो नि।
ठिकै छ। यही बुलमा आयो भने कित्ता चाहिँ बढ्दैन।
होइन, ब्याङ्क भनेको होइन, बुल राम्रै बुल आयो भने 1000 चाहिँ कुनै पनि ब्याङ्क कट्दैन जस्तो लाग्छ मलाई।
सर।
1000 चाहिँ कट्ने चाहिँ बुल हो, ब्याङ्कको चाहिँ 1000 कट्दैन सर।
लक्ष्मी सनराइज।
सिमेन्टी पनि यसपालि 1000 कट्दैन सर, लेखेर राख्नु।
सर अहिले यो बुल हो र म त खोइ बुल यो त रिकभरी मार्केट मात्रै देख्छु त, बुल त आएको जस्तो लाग्दैन।
लक्ष्मी सनराइज।
के छ यसमा कुनै मलाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न।
3200सम्म रिकभरी भन्छन् सर, मिनी बुल भन्छन्, जे भए पनि 3200सम्म त्यही कुरो हो, जे भने नि एउटै हो।
बुलको लागि आउने स्विङ
जब 3200 क्लोज हुन्छ सुरु भयो बुल।
होइन, बुल भनेको अर्कै छ बुल भनेको 3200लाई काटेपछि बल्ल बुल हो।
यता पोर्टफोलियो होइन, पोर्टफोलियो
यो मिनी बुल पनि होइन, मान्छे फसाउने बुल आएको यो मान्छेहरू
लसुदाई,
लगानी फसाउने बुल।
होइन, यसलाई हामी बुल भन्नु, म चाहिँ बुल भन्दिनँ सर यसमा।
पोर्टफोलियो एकका साढे दुई भइहाल्यो। एलेक्स दाई, एक पोर्टफोलियो एकका साढे दुई भइहाल्यो हाम्रो पनि होइन।
ए भाइ, सबै तपाईँहरू हाँसेछ त, तपाईँहरू हाँस्नु होइन, तर म पनि हाँसेछु। तर के हुन्छ भने जो किन्ने मान्छेहरू चाहिँ जुन मर्का भन्छन् नि, कस्तो मान्छेहरू होला, यत्रो क्लब हाउसमा यत्रो होइन, सबैले यत्रो सल्लाह दिएछ तपाईँहरू नफाल्नु नफाल्नु भन्दा नि नफाल्छन् होइन, विश्वास नगरेको जस्तो पनि लाग्छ अहिले मलाई।
यो लिबर्टी इनर्जीको हकमा के आउँछ?
किनकि मार्केट चाहिँ होइन, यिनीहरूले मात्रै पैसा कमाउने भयो, यिनीहरूले हामीलाई चाहिँ ढाकेर लैजान्छन् भनेको हो कि जस्तो पनि लाग्छ होइन।
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई, ए एलेक्स दाई, ए एलेक्स दाई,
मैले नफाल्नु है नफाल्नु है, 3000 कटेपछि मैले कतिजनालाई मैले मेसेज पनि गरेको थिएँ होइन।
एलइसीको बारेमा भन्नु पर्यो।
जे हुन्छ उनीहरूको, हाम्रो हातमा छैन टिएमएस, उनीहरूले आफै गर्ने उनीहरूको इच्छा हो। सेकेन्डरी मार्केटमा आउने मान्छेलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ।
त्यही त, कस्तो हावा कुरा गरे, त्यो त बेच्नेले त बेचिहाल्छ नि।
एलेक्स हजुर एलेक्स दाई सुन्नु न एउटा कुरा। हजुरले यो ब्याङ्क र म्यानुफ्याक्चर चाहिँ अहिले हजार पनि कट्दैन भन्नुभयो, यसको के छ आधार, के हो यो? के कारणले तपाईँले चाहिँ यसरी भन्नुभयो? के क्लियर दिनुहोस् न।
हालतै खराब छ, दुइटैको हालत खराब छ, तपाईँको दुइटैको हालत खराब छ। हेर्नु है, हामीले हेर्दाखेरि ऊ हेर्नुपर्छ,
के पक्षमा चाहिँ हालत खराब छ यिनीहरूको, त्यो पनि भन्नु न।
हालत खराब छ भने त्यो ब्याज दर उठेकै छैन। जति ब्याज उनीहरूले उठाउनु पर्ने हो, जति त्यो उनीहरूको एउटा टाइम पिरियड हुन्छ होइन, तपाईँहरूको टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडमा उनीहरूले त्यो ऊ उठाउनै सकेको छैन, ब्याङ्कले पनि उठाउन सकेको छैन होइन।
हाम्रा खाना मेरामा त न ल जानु भन्ने।
तपाईँ हावातालको कुरा नगर्नु एलेक्स दाइ।
सिमेन्ट फ्याक्ट्रीहरूको के हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीहरूको एउटा 100% उनीहरूको क्यापासिटी जति छ उति उनीहरूले क्यापासिटीको उत्पादन गर्न सकेकै छैन। उनीहरूले 50%, 25% धेरैको मैले हेरेको छु, उनीहरूले उत्पादन गर्ने भनेको फुल फेजमा गर्न पाए पो प्रफिट जान्छ कम्पनी। तपाईँले कुनै पनि कम्पनी 1 करोड लगानी गर्नुपर्छ, जम्मा 50 लाखको मात्रै तपाईँले बेच्नुभएछ भने त के काम हुन्छ र त्यो? कतिले प्रफिट 1 करोडको ब्याज त ब्याङ्कलाई तिर्नै पर्छ। यो सबै यिनीहरू तपाईँहरूको ब्याङ्कको ब्याजबाटै चलेको कम्पनीहरू हो, हाम्रो पैसाबाट चलेको कम्पनी त होइन। ब्याङ्कको ब्याज भनेको तपाईँको अहिले पनि लगभग 10%ै छ, लगभग एकदम भनेको 10% मिनिममै छ सबैको है। अनि पहिला त 18% थियो, अहिले 10% छ। एउटा सिङ्गल डिजिट भनौँ भन्दा पनि अब 10%, 8.5 होइन, त्यस्तै छ। अनि ब्याज त तिर्नै पऱ्यो। अनि फुल बेसमा बिजनेस गर्न नपाएपछि तपाईँहरूले कसरी रिकभर दिन्छ भन्नु न?
होइन, के अरे फुल बेसमा बिजनेसको कुरा त यस्तो छ नि दाइ, अब अहिले पो छैन होला रे, भोलिबाट के छ, भोलिबाट राम्रो हुन सक्छ कि सक्दैन?
अनि
अहिले त के चाहिँ चिज राम्रो छ त्यो कुरा भन्नुहोस् न मलाई। अनि तपाईँले चाहिँ डाइरेक्ट यसरी चाहिँ हजारै गर्दैन, म्यानुफ्याक्चर चाहिँ हजारै गर्दैन भन्न पाउनुहुन्छ तपाईँले त्यो आधारमा?
भोलिबाट भन्दिनँ त भोलि तपाईँ मैले एउटा उखान छ नि, तपाईँको बुढीले छोरा पाउँछ कि छोरी पाउँछ भन्दा के भन्ने भने जस्तै म त त्यो भन्दिनँ अहिले।
अनि
अनि एलेक्स दाइले
एउटा मैले उखान
तपाईँले त्यसरी किन
भोलि पो
चाहिँ भनिदिएको
भन्न पाउनुहुन्छ? तपाईँले
बैङ्कको मूल्य
तपाईँहरूलाई होइन।
त्यसरी म्यानुफ्याक्चर हजार गर्दैन भनेर तपाईँले चिच्याउन पाउनुहुन्छ?
छोरै पायो भने तपाईँहरू हाँस्ने खसी काट्ने, छोरी पायो भने फर्सी काट्ने मान्छेहरू
विवादितको बारेमा भन न यार, खालि
तपाईँ विवादित
पनि छन् यहाँ होइन।
कसरी हल्ला गरेर
यो
एलेक्स
कुरा नगर्नुहोस् न
हो।
दाईको
भाइ।
मार्केटमा पनि त्यस्तो
कुरामा म सहमत
फेरि ब्याङ्क
मान्छेहरू छ कि सर।
छैन है।
चाहिँ हजार गर्दैन भनेर तपाईँले विवादित कुरा गर्न पाउनुहुन्छ?
एलेक्स दाईको कुरामा म सहमत छैन।
आइतेरी एलेक्स दाइको कुरामा म सहमत छु। भोलि सर्किट लाए पनि बैङ्कको कुनै पनि मूल्यले हजार काट्दैन भने हो।
त्यही त, त्यही त। हजार कट्दैन भोलि भोलि।
भविष्यमा जिन्दगीभर तिमीहरूले कमाउनु भने जस्तो जिन्दगीभर कट्दैन भने हो र।
अनि अर्को कुरा नि सर, यो हाम्रो एलेक्स सरले के भन्नुभयो भने यो फसाउने बुल
भोलिलाई भन्नु।
अब।
हो, यो त कुनै हालतमा उँभो लाग्ने बुल होइन, यो त फसाउने बुल हो भन्नुभयो। अब आजभन्दा अगाडिका बुलहरूलाई
मैले तपाईँलाई तपाईँहरूले फसाउनु होला ल। त्यो तपाईँले कुनै पनि कम्पनीले तपाईँलाई 15%भन्दा माथि डिभिडेन्ड दिन्न
मेरो क्वेसन त कमसेकम मेरो क्वेसन त पुरा गर्न दिनुहोस् न।
तुर्पे एलेक्स।
भने त्यो कम्पनी तपाईँले ट्रेड मात्रै गर्ने कम्पनी हो, इन्भेस्ट गर्ने कम्पनी नै होइन।
ए बाबा, मेरो क्वेसन त पुरा हुन दिनुहोस् न।
जो तपाईँलाई
कस्तो हतार भएको तपाईँलाई एन्सर दिनलाई? मैले सोधेको के हो बुझ्नु पर्यो नि तपाईँले। एक्कासी हावाको भरमा उत्तर दिएर नहिँड्नुहोस् न। तपाईँले योभन्दा अगाडिको यो बुललाई फसाउने नै बुल हो भन्नुभयो होइन, यो बुल होइन, यो फसाउने हो भन्नुभयो। योभन्दा अगाडिका बुलहरू कसरी आएका थिए र यो के कारणले फसाउने भएको हो त्यो स्पष्ट पारिदिनुहोस् न। र बुल कसरी आउँछ भनेर पनि स्पष्ट पारिदिनुहोस् के, हामीले पनि बुझ्नु पर्यो नि त।
कसलाई सोधेको क्वेसन हो मलाई थाहा भएन यो फेरि।
एलेक्स सरलाई नै सोधेको, तपाईँले भन्नुभएको भएर तपाईँलाई नै सोधेको हो क्या मैले।
होइन, क्वेसनै राम्रोसँग बुझिनँ भाइ, राम्रोसँग एकचोटि क्वेसन भन त अनि।
सुन्नु के हो भने तपाईँले यो बुल होइन, यो फसाउने अवस्था हो, यसलाई बुल भन्न मिल्दैन भन्नुभयो। योभन्दा अगाडिका बुलहरू कसरी आएका थिए, अब आउने बुल कसरी आउनुपर्छ र यो चाहिँ कसरी फसाउने भयो, त्यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
होइन, बुल भनेको आउँछ।
यो मात्रै होइन, हरेक बुलमा ट्र्याप हुन्छ, आफैले विचार गर्नुपर्छ।
बुल पहिला कसरी आएको थियो भने तपाईँको पहिला मैले पहिला ब्याकग्राउन्डदेखि भनिदिन्छु। पहिला के हुन्थ्यो भने पहिलाको बुलहरू भनेको जहिले पनि तपाईँको लो क्याप स्टक बढेरै आउने हो। बुल भनेको लो क्याप स्टकै बढ्छ पहिला, किनकि थोरै किता हुन्छ, मान्छेले उचाल्छ होइन। बुल आउने भनेको लो क्याप स्टक उचालेपछि त्यो लो क्याप स्टक जब बेच्छ उनीहरूले, बेचेको पैसा चाहिँ उनीहरूले केमा हाल्छ भने फन्डामेन्टल स्टकमा हाल्छ होइन। फन्डामेन्टल स्टकमा हालेपछि फन्डामेन्टल स्टक पनि बढ्दै जान्छ अनि त्यसले तपाईँको बजारलाई एउटा सपोर्ट गर्दै जान्छ र इन्डेक्स अर्को घटे पनि, लो क्याप स्टक घटे पनि फन्डामेन्टल स्टक बढेपछि मार्केट बढ्दै जान्छ त हजुरको। त्यो हजुरले अस्ति पनि देख्नु होला, ब्याङ्क बढेपछि मार्केट अरू कति माइक्रो फाइनेन्स घटे पनि मतलबै भएन, ब्याङ्क बढेपछि माइक्रो फाइनेन्स एउटा उचाइमा पुगिसकेको थियो, तर ब्याङ्क बढेपछि माइक्रो फाइनेन्स घटे पनि ब्याङ्कले धानिदिएर मार्केट 74 अङ्क 75 अङ्कले बढेको थियो त त्यो। त्यस्तै अब माइक्रो फाइनेन्स होइन, ब्याङ्क घट्ने बित्तिकै इन्डेक्स अलिकति रातो हुन्छ त। ब्याङ्क भनेको दुई अलिकति तपाईँको 50 पोइन्ट 50 अङ्कले घट्यो भने ब्याङ्क होइन, किनकि मार्केटै तपाईँको ऊ हुन्छ। फाइनेन्सले धानिदिइरहेको थियो, फाइनेन्सले पनि धेरै दिएको यसपालि, फाइनेन्सले पनि यो बजारलाई मजबुत हुन फाइनेन्सले दिएको, होटेलले पनि दिएको, मैले होटेललाई पनि अहिले भन्छु। अनि त्यसपछि अस्ति तपाईँको मार्केट भनेको तपाईँको अस्ति 90 अङ्क घट्नुभन्दा अगाडि त्यो दिन तपाईँको नन लाइफ र लाइफले अलिकति सपोर्ट नगरेको भए मार्केटै त्यो दिनै तपाईँको अर्कै हुन्थ्यो होला, डिजास्टरै हुन्थ्यो होला होइन। जम्मा 6 अङ्कले घटेको थियो। तर भोलि माइक्रो फाइनेन्स र फाइनेन्सै घटिदिने बित्तिकै त्यो मार्केट हजुरको हिजो 94 हो कि न 92 अङ्क, मैले अब अङ्कै हेर्दिनँ आजकल होइन, घट्यो होइन। ब्याङ्क पनि घटेछ, फाइनेन्स पनि घट्यो होइन। अनि तपाईँको अनि लाइफ नन लाइफ पनि घट्यो। वानली के बढ्यो भन्दा त्यो दिन बढेको भनेको माइक्रो फाइनेन्स थोरै झिनो अङ्कले मात्रै, हिजो पनि झिनो अङ्कले माइक्रो फाइनेन्स मात्रै बढेको, अरू अलिअलि 10 अङ्क 12 अङ्क, अनि अलिकति डेभलपमेन्ट ब्याङ्कले पनि सपोर्ट गरेको थियो त्यो दिन होइन। त्यो त्यस्तो सपोर्ट भनेको चाहिँ झिनो अङ्कले गर्ने सपोर्ट भनेको त्यो फ्री फल हुन्छ त। फेरि त्यो एक दिनको लागि बचाएर राखेको अपरेटरहरूले भोलि त्यो फेरि फ्री फल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर मैले चाहिँ मलाई किनौँ भन्दै थियो, नो नकिन्नु भनिदिएकै हो मैले होइन। फ्री फल फेरि भयो, फ्री फल कस्तो भयो तपाईँहरूलाई थाहा छ।
एलेक्स सर, म एउटा सानो जिज्ञासा राखेँ। हिजोको मार्केटमा 2:40देखि 45 मिनटसम्ममा एकचोटि फ्री फल भएको छ सबै सेक्टरमा, म्युचुअल फन्ड बाहेक। यसलाई कसरी हेर्नु भएको छ?
त्यो मैले बेचेर भएको हो, सिद्धियो होइन।
नवराजको डाइलग आयो है।
होइन,
होइन, त्यस्तो होइन, मैले
त्यस्ता
त्यो त्यस्तो नि
भने नि त यो
त्यो
एउटा सेक्टर,
मसँग त सेयरै छैन,
एलेक्स सरलाई थाहा हुन्छ र भने
एउटा स्पेसिफिक
मसँग त एक किता
क्या।
सेक्टर मात्रै होइन, टोटल सेक्टर भएको।
सेयरै छैन, मसँग भनेको सेयरै छैन सर, मसँग अहिले सेयर एक किता सेयर छैन। सेयर छ अलिअलि छ होइन, सेयरै छैन त भन्न मिल्दैन। ट्रेड गर्ने सेयर चाहिँ मसँग छैन। मैले ट्रेड गर्ने सेयर चाहिँ म एक किता पनि राखेकै छैन मैले होइन। मसँग भएको त्यही तपाईँहरूले डिभिडेन्ड दिन्छ भन्ने कम्पनीको सेयरहरू जुन मसँग नन लाइफको एक दुईवटा सेक्टर मात्रै छ, अनि माइक्रो फाइनेन्सको एउटा मात्रै सेक्टर छ अहिले, अरू सेक्टरै छैन। अनि ब्याङ्क भनेको एउटा ग्लोबल आइएमई ब्याङ्क मात्रै छ मसँग, अरू ब्याङ्कको चाहिँ
गफ नगर्नु है ब्रदर, गफ नगर्नु।
माइक्रो फाइनेन्सको चाहिँ कुन सेक्टर छ हौ तपाईँसँग?
छैन सर। म तपाईँलाई आफूसँग भएको स्थिति भनिदिएको तपाईँहरूलाई, किनकि म तपाईँहरूलाई माथि बस्नेलाई भनेको होइन, म तल बस्नेलाई भनेको होइन।
स्टक पनि भन्न जान्दैन यार, के बोल्छन् के बोल्छन्।
मैले के भनेको भने किनकि ग्लोबल आइएमईले नदिए पनि 5-6% दिएला, हामीले त 192मा किनेको हामीलाई मतलब छैन है। 192को वाको बेचे पनि नाफा छ, घाटा पनि नाफा छ होइन।
ग्लोबल आइएमईको छैन मसँग, सेयर होल्डर लिस्टै छ, तपाईँको नाउँ छैन त ग्लोबल आइएमईमा।
त्यो भएर तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने मार्केट अघि एउटा भाइले भन्दै थियो एनर्जीको कुरा गर्नुभयो त एनर्जीले कति दिन्छ भन्ने कुरा मलाई थाहा छैन त। एनर्जी बढ्नुको कारण होइन, एनर्जी बढ्यो मलाई बढेर मैले कहिले पनि दुःख मान्दिनँ नि त। कुनै कम्पनी बढ्यो राम्रो हो त। जब एनर्जी माथि टुप्पोमा गएर किन्ने मान्छेलाई चाहिँ पछि यसको होइन कति राइट सेयर आउँछ त्यो पनि थाहा छैन होला।
ए Alex, Alex, little knowledge is dangerous है। तिम्रो लिटिल नलेज is dangerous.
होइन, मेरो जिज्ञासा भनेको हिजोको हिजो हिजो हिजोको बजारमा 2:40देखि 2:45को बिचमा जुन फल आएको छ, त्यो सबै सेक्टरले एकैचोटि एउटै टाइममा, यो चाहिँ के हो भएको चाहिँ के हो त यो त?
सही भन्नुभयो, सही भन्नुभयो।
मैले बेचेर हो क्या गुरु,
एलेक्स दाइले
अरे आउन त यार,
बेचेको
सेल हानेको रे।
त्यति बुझ्नु न।
हो, सबैले बेच्यो, तपाईँले बेच्नुभयो,
2:20देखि 2:45 सम्म
मैले बेच्दिएँ,
सबैले बेच्यो होला नि।
उठाएको पनि हो त, नर्मल कुरा हो त।
मैले बेच्दिएँ, त्यो भएर घट्यो यार। कसैलाई मार्केट घटाएर किन्नु छ होइन, कसैलाई
एलेक्स दाइले सेल हानेको रे।
कस्तो हो, फल आयो फल आयो, फल खाइदिन्छ।
मार्केट होइन। आरबी सर, आरबी सर नर्मल्ली होइन, इन्टेन्सनल्ली मार्केट
ए मसँग सेयरै छैन भाइ, मैले बेच्नै सक्दिनँ। मैले भनिसकेँ कि मैले बुधबार ठ्याक्कै एक हप्ता भयो मैले सेयर बेचेको, मैले एक किता सेयर किनेको पनि छैन।
कसैलाई इन्टेन्सनल्ली होइन, मार्केट एउटै समयमा।
मैले हिजो एउटा आफ्नै कम्पनी थियो, त्यो कम्पनी चाहिँ अलिकति त्यसलाई चाहिँ होइन बचाउनु पर्छ भनेर मैले त्यसलाई चाहिँ रोकेर त्यसलाई चाहिँ अलिकति माथि भनेको 10 रुपियाँ माथि किनेर।
ठिक छ, एलेक्सलाई बन्द हुनुभयो। कसैलाई इन्टेन्सनल्ली मार्केट घटाएर किन्नु छ भन्ने कुरा बुझ्नु पर्यो क्या। यत्रो के अरे 1806 देखेरै आएको मान्छे जस्तो लाग्छ तपाईँहरूलाई होइन। 1800 कति आएको थियो होइन, 3200मा किन्नुभयो, 1806मा किन्नुभएको कुरा मतलब भएन। तल पनि किन्नुभयो होला, माथि पनि फस्नुभयो होला होइन। यत्रो बियरिस मार्केट, यत्रो चरम बियरिस होइन, प्याका प्याका भएर के गर्ने होला भनेर प्याका प्याका भएर बसेको सायद मान्छेहरू होला होइन, तपाईँहरू जो क्वेसन गर्दै हुनुहुन्छ। अहिले मार्केट कतिमा छ? कति लगभग 2700 माथि, 2700 अलिकति माथि, 28, 27 र 28को बिचमा छ भनौँ न। तपाईँहरूलाई होइन 3000मा 3200मा किन्दा फसिँदो रहेछ भन्ने चेतना त पहिल्यै थियो होला। अहिले आएर माथि माथि टुप्पोमा सेयर त पक्कै किन्नु भएको छैन होला, ट्रेड गर्ने 1-2 हजार किता बाहेक इन्भेस्टिङ पोर्टफोलियो त तलै बनाएर राख्नुभयो होला। तपाईँहरूलाई सबैलाई प्रफिट छ होला।
होइन भाइ, हामी सँगै कुरा क्लब हाउसमै कुरा गरेर कति सेक्टर सँगै किनिन्थ्यो। हामी तिमी हामी बसेर सँगै एउटै सेक्टर कति के के किन्ने भनेर पनि गफ हुन्थ्यो।
होइन भन्नुभयो दाइले मलाई होइन 600 छ
हामी एउटै सेक्टर होइन, हामी चाहिँ झुट कुरा बोल्न सक्दिनँ त। ममा मनमा पाप छैन, तर यहाँ झुट कुरा धेरै बोल्ने मान्छेहरू भयो त।
होइन होइन कि एउटा स्क्रिप्टलाई लिएर चाहिँ नि गर्ने होइन क्या। एउटा स्क्रिप्टमा घाटा होला होइन, ओभरअल आफूले कति लगानी गर्यो, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, करोड, तपाईँले करोड लगानी गर्नुभएको छ भने 1 करोड 40-50 लाखको पोर्टफोलियो त छ होला, होइन? 1 करोड 40-50 लाखको छ भने सलक्क बेचेर बस्नुहोस्, घट्छ जस्तो लाग्छ भने, बढ्छ जस्तो लाग्छ भने पैसा छ भने किनेर बस्नुहोस्। यहाँ ल्याङ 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 गरेको छ गरेको छ होइन।
त्यसको हाफ पनि छैन उसको, यति गफ हो।
म त जनता बचाउ हो है।
होइन होइन,
हामी त्यत्रो गफ गरेको थियो, हामीले निफ्रै कति किनेको थियो 192देखि 172।
घर अनि बेचियो त 330 29मा बेचे हो मैले निफ्रा।
एलेक्सजी, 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 अहिले आफूसँग सेयर छैन भनेपछि अनि जनता बचाऊ भनेर भन्न चाहिँ भएन है।
अब
अब यो मार्केटमा खरिद बिक्री भइरहन्छ।
आरबी सर, मैले तपाईँ म हजुरको स्वरले चिन्छु। मैले के भन्छ भने मसँग सेयर छ सर। मैले अघि नै भने सेयर कुन छ भने मसँग सेयर छैन भनेको ट्रेड गर्ने सेयर मैले फालिदिएको भनेको हो तपाईँलाई। मैले अघि नै तपाईँलाई भनिसकेँ त, ट्रेड गर्ने सेयर छैन, ट्रेड गर्ने सेयर किने छैन भनेको हो मैले।
होइन, अहिले किन्नेले नि भोलि अहिले
मसँग सेयरै छैन। मैले भनेको ट्रेड गर्ने सेयर छैन भन्दा मैले एउटा रङ
बुझेँ बुझेँ।
एलेक्स ब्रो,
बोल्यो होला।
त्यो तपाईँको
एलेक्स ब्रो,
मैले भनेको
बुझेँ।
होइन,
आज
सेयर छैन त कहाँ पाउँछ?
एलेक्स ब्रोसँग
कोही मान्छेसँग सेयर।
एलेक्स ब्रो, मसँग अफ्रिकाको सेयर छ है।
इन्भेस्टमेन्टमा इन्भेस्ट मात्रै भएको रहेछ, अहिले ट्रेड भएको छैन एलेक्स सरसँग, होइन?
होइन, हिजो किन्नेले 3000मा किन्नेले नि भोलि जित्ने दिन आउँछ क्या।
मसँग अफ्रिकाको सेयर छ।
3000मा किन्नेले नि भोलि जित्ने दिन आउँछ। यसलाई त साह्रै नेगेटिभ हिसाबमा लिनुहुन्न। त्यसो भने त बजार माथि नै जाँदैन नि। भोलि 4000, 4500, 5000 बजार पुग्छ भनेर हामी भन्ने, अनि फेरि 3000मा सेयर किन्दाखेरि चाहिँ यसरी किन फस्यो, फसायो मार्केटले भने जस्तो कुरा गर्नुहुन्न।
मैले भनेको सेयर अब बढ्नुपर्ने सेयर कुन हो, त्यसलाई ध्यान दिनु तपाईँहरूले। अब कुन बढ्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। हामीले त आङ्कलन त गरेछौँ नि त सर, राबी सर। अब यो सेक्टर बढ्छ भनेर तपाईँ कुनै एउटा आकलन होला, मेरो पनि एउटा मिल्छ कि मिल्दैन भन्ने मात्रै त हो नि। हजुरको आकलन र मेरो आकलन मिल्छ कि मिल्दैन भन्ने हो त। मैले गर्छु एउटा, तपाईँले एउटा गर्नुहुन्छ होला, अर्को सरले अर्को गर्नुहुन्छ होला। यो सेक्टर बढ्छ, सबैले आफ्नो आफ्नो सेक्टर त रोजेको हुन्छ होइन। मैले चाहिँ त्यही भनेको हजुरहरूलाई, मैले चाहिँ बढ्छ, मैले मार्केट बढ्छ तर इन्डेक्स घटे पनि एउटा सेक्टर चाहिँ बढ्न सक्छ भनेर मैले आकलन गरिसकेको छु होइन। पहिला त म भन्ने थिएँ सर, अब म कसलाई पनि केही भन्न मलाई जरुरी पनि छैन होइन। त्यो हाम्रो यो दिमागमा हुने कुरा हो, कुन वर्ष पहिल्यै थाहा छ मलाई अहिले, किनकि त्यो गतिविधि मैले ल्यापटपमा सब कुनमा कति चलखेल, कुनमा कति कारोबार भयो, कुन सेक्टर कति कारोबार भयो थाहा भइहाल्छ नि त्यो। तपाईँ जसले हेरे पनि थाहा हुन्छ नि त्यो कुरा।